हार्दिक स्वागत छ मेरो सफाई अभियानमा। म धेरै दिनपछि एकदमै मनपर्ने मेरो यो रमणीय स्थलमा आएको छु, थामडाँडा। यहाँहरू सबैलाई थाहा छ। म निकै लामो समयको ग्याप अन्तरालपछि आज यहाँ आएँ। बिचमा केही निर्वाचनको कार्यक्रमहरू गर्नुपर्ने, केही स्वास्थ्य समस्या, केही अन्य विविध कारणले गर्दाखेरि चाहिँ म आउन पाइनँ। अनि निकै लामो समयपछि आउँदाखेरि अब यहाँ धेरै नै फोहोर छ भनेर आज निकै नै ठुलो प्लास्टिक पनि लिएर आएको। मैले यसमा प्लास्टिक मात्रै टिपेको छु आज, बोतलहरू क्यानहरू टिपेको छैन। मैले टिपेको फोहोरहरूलाई चाहिँ प्लास्टिकलाई प्लास्टिक मात्रै, बोतललाई बोतल मात्रै र क्यानहरूलाई छुट्टा छुट्टै राखेको छु। र यो रिसाइकल गर्ने व्यक्तिहरू त्यस्तो कुनै संस्थाहरू पायो भने त्यहाँ पठाउने भनेर मैले सङ्कलन गरेको छु। किनभने यो डढाउँदाखेरि पनि एकदम धेरै वातावरणलाई यसले दूषित गराउँछ। त्यस कारणले मैले रिसाइकल गर्ने व्यक्तिहरूलाई भेटेर आउनुहोस् है, मैले यसरी कलेक्सन गरेको छु भनेको छु। टिपेको छु, प्लास्टिक मात्रै छ यसमा, तर बोतल र क्यानहरू टन्नै रहेछ यहाँ। के भन्ने होला, कस्तो दुःख लाग्छ है। हामी नेपालीहरू अहिले एउटै कुराको धेरै कम्प्लेन गरिरहेका छौँ। अहिले चाहिँ बाँदरले गर्दाखेरि एकदमै किसानहरूलाई दुःख दिएको छ। त्यस कारणले गर्दाखेरि हरेक किसानहरूले चाहिँ खेती किसान गर्न छाडेका छन्। तर म यो फोहोर सङ्कलन गर्दै गर्दाखेरि र यो ठाउँमा आइपुग्दै गर्दाखेरि चाहिँ बाँदरभन्दा फरक प्रवृत्तिको रहेनौँ भन्ने लाग्छ हामी नेपाली समाज। किनभने यहाँ हेर्नुहोस्, यो ठाउँमा चाहिँ यो कार्पेट ओछाएको थियो है, यो सबैतिर यो पुरै कार्पेट ओछाएको थियो, त्यो यस्तो हरियो दुबो खालको। तर यो सबै कुरा चाहिँ कता कता फालेर, कता कता पुऱ्याएर, अनि यतातिर तोडफोड गरेर बाँदर त बाँदर नै भयो होइन, पशु त पशु नै भयो। तर हामी चेतनशील प्राणी भएर पनि त्योभन्दा के फरक भयौँ? त्यो केही पनि फरक भएनौँ। त्यो त स्वभावैले पनि ऊ त्यस्तै हो। तर तपाईँ र म त चेतनशील प्राणी हो नि होइन, पढे लेखेको शिक्षित। साह्रै दुःख लाग्छ मैले यो भन्दै गर्दाखेरि। हामी सानो सानो कुरामा पनि ख्याल गरिरहेका छैनौँ। हामी आफ्नो छोराछोरीलाई चाहिँ चिटिक्क पारेर धुलो पनि नलागोस्, अलिकति कतै धुलो लाग्यो भने धुलो टकटकाएर, उसको जुत्तामा धुलो लाग्यो भने पुसेर विद्यालय पठाउँछौँ। तर के सिकाउँदैनौँ भन्दाखेरि त्यही आफ्नो नानी बाबुलाई चाहिँ प्लास्टिक जन्य फोहोरलाई चाहिँ ठिक ठाउँमा व्यवस्थापन गर्नु भनेर चाहिँ सिकाउँदैनौँ। उनीहरू मात्रै होइन, हामी शिक्षित वर्गहरू, शिक्षकहरू, पत्रकारहरू, अन्य व्यक्तिहरू पनि मैले त्यसरी आफूले खाएको प्लास्टिक जन्य फोहोरहरू फाल्ने गरेको मैले भेटेको छु। हामी पढे लेखेर पनि अशिक्षित भएको कारणले नेपालको विकास भएको छैन। हामी हरेक नागरिक सचेत हुनुपर्छ हाम्रो देश विकास हुनको लागि। हरेक नागरिकको योगदान हुनुपर्छ नि समाज विकास हुनको लागि, देश विकास हुनको लागि। हामीले के कुरामा योगदान गरिरहेका छौँ? हामीले गर्ने काम मात्रै इमान्दारपूर्वक अलिकति उपलब्धिमूलक हुने गरी काम गर्छौँ भने देश छिटो बन्थ्यो, तर त्यस्तो छैन। कहिलेकाहीँ एउटा भनाइ छ, सरकारको काम कहिले जला घाम, यस्तै भइरहेको छ। अहिले ओखलढुङ्गा जिल्लामा पनि श्रम संस्कृति पार्टीको अगुवाईमा यो बाटो बनाउने, सोलिङ गर्ने, ग्याबिङ तारहरू भर्ने कामहरू विभिन्न ठाउँमा भइरहेको रहेछ। मलाई यो कुराले एकदमै खुसी मिलेको छ। अनि उहाँहरूले भन्दै हुनुहुन्थ्यो, सबभन्दा खुसी लाग्ने कुरा चाहिँ हामी श्रम संस्कृतिमा आस्था राख्ने मान्छेहरू मात्रै छैनन्, तर यहाँका स्थानीयहरू, अन्य पार्टीमा आस्था राख्ने व्यक्तिहरू पनि श्रमदान गर्नको लागि चाहिँ आउनुभएको छ भन्नुभयो। हो, अब पार्टी हेरेर होइन कि तपाईँ र म एउटा नागरिक, देशको नागरिक भएको कारणले गर्दाखेरि मैले श्रम गर्नुपर्छ, देशको नागरिक भएको कारणले इमान्दार हुनुपर्छ, देश विकास गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी हरेकले सिक्न एकदमै जरुरी छ। यो निर्वाचनको समयमा सकेसम्म धेरै छलफल गरौँ, घरमा गरौँ, अनि छरछिमेकमा गरौँ, या चौतारामा गरौँ, चिया पसलमा गरौँ, महिला समूहमा गरौँ, कृषि समूहमा गरौँ, क्लबमा, त्यो ठाउँहरूमा हाम्रो उम्मेदवारहरू जो 15 जना हुनुहुन्छ, उनीहरूमध्ये को चाहिँ सक्षम छ त, को चाहिँ साँच्चीकै निष्पक्ष छ, जो चाहिँ देशप्रेमी छ, उसको एजेन्डा चाहिँ राम्रो छ त, देश विकास हुने खालको दीर्घकालीन सोच उसको कसको राम्रो छ त, यो कुरा चाहिँ तपाईँ र मैले पक्कै पनि निर्क्यौल गर्न जरुरी छ र त्यही व्यक्तिलाई भोट दिन आवश्यक छ। न कि पार्टी हेरेर होइन, आफ्नो मान्छे हेरेर होइन, कुनै प्रलोभनमा परेर होइन, दया गरेर होइन, तर तपाईँ र मेरो एक भोट भनेको चाहिँ देश बन्ने कि बिगार्ने भन्ने कुराले निर्णय गर्न सक्छ। त्यसकारणले तपाईँ र मैले चाहिँ सही व्यक्तिलाई छानेर भोट गरौँ भन्ने अनुरोध पनि गर्छु। र यस्ता प्लास्टिक जन्य फोहोरहरूलाई ठिक ठाउँमा व्यवस्थापन गर्ने गरौँ र आजैबाट त्यो सुरु गरौँ। यहाँ यस्तो राम्रो निर्माण गरेको छ, तर यसको वरिपरि सबै प्लास्टिक र बोतल सबै झार उम्रेर यहाँको सबै कुराहरू तोडफोड गरेर एकदम दुःख लागेको छ मलाई। र यसको लागि चाहिँ हामी सबै सचेत रहौँ भनेर अनुरोध गर्दै, तपाईँहरू सबैजनाले फोहोर टिप्नुहोस् भन्ने होइन कि फोहोर फालेन भने फोहोरै हुँदैन भन्ने उद्देश्यले चाहिँ यो अभियानमा म जोडिएको छु। मेरो फेसबुक र टिकटकलाई फलो गरिदिनु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद।